कहानी गर्ने भने त मेरो त साध्यै छैन बाबु।
त्यही कहानी सुन्न आएको म आज तपाईँका कहानी जति सबै म सुन्छु, सबै दर्शकहरूलाई सुनाउँछु भनेर
म त्यस्तै भएर हिँड्थेँ भने त मेरा भाइहरूको के गति थियो त? मलाई पुरुष चाहिएर बिहा गरेको नि होइन। मेरो दुःख कहानी भन्नु साध्य छैन बाबु। बरु नसम्झे आनन्द जस्तो हुन्छ। एक्लै बस्दा त मलाई त ऊ त्यो वन मेरो घर हुन्छ, यो घर हुँदैन मलाई। घर खान नि गाह्रो भयो। 20 वर्षकालाई 5 वर्षकी बिहा गर्दा अहिले यति छोराछोरी, मेरो छोराछोरी त सबै भैँसिया कटेर पाएको।
भन्नुभयो,
मैले काट्ने दुःख कसले काट्यो? मैले त कुरा गरेँ साध्यै छैन मेरो त। म छोरी भएर अर्काको दासी भएर खाने पूर्वजुनीमा भाग लिएर आएपछि के अन्त? भैँसले हिँडेको भए, मातेर हिँडेको भए कसले हेर्थ्यो मलाई? तिनै भाइहरूलाई बोकेर कुट्ने हो कि दोकान ढुङ्गा हालेर कुट्ने हो?
त्यसरी कुट्नुभयो।
हिजो पूर्वजुनीमा मैले केही बिराम गरेर आएको भएर अहिले मलाई त्यो दण्ड सजाय लागेको हो।